त्यसपछि त्यो लुटीले के गरे, महँगो महँगो सामान लुटेरन्, त्यो सुन्तला र बियर पाउरोटी मात्रै लुटे। त्यसपछि उनलाई धर्म सङ्कट के भयो भने त्यसपछि त्यो लुटीले के गरे, महँगो महँगो सामान लुटेरन्। राम्रो भन्छ है फेरि त्यो गाड छ नि जसले कुटी कुटी लगाटे नि होइन, एक्लै नै यति मजाले ट्याङ्की ड्याङ कुटी हाल सुम्ला उठ्ने गरी लौरै लौराले होइन, त्यो लौरो लौरो खाइ खाइ लुट्नेहरूलाई चाहिँ म त्यो हुन्छ नि अप्ठ्यारो पनि लागेको थियो कि एउटा सुन्तला लुट्नलाई लौरो खाइ खाइ त्यो आन्दोलन सान्दोलन मतलब भएन, उनीहरूलाई कतिखेर सुन्तला गोजी हाल्ने भन्ने भयो। बिचरा तपाईँको दुःख लाग्दो कुरो भनौँ त मलाई, बिचरा 100 रुपियाँको सुन्तला चोर्या होलान्, 200 रुपियाँको चाहिँ त्यो के अरे पाउरोटी चोर्या होलान् होइन, अनि तपाईँको त्यही 300-400को बियर चोर्या होलान् होइन। अब 300-400को बियर चोरेको कारणले तिनको जरिमाना कति हुन्छ थाहा छ? तपाईँको 3000 भन्दा माथि हुन्छ हेर्नुहोस् होइन। बियर र सुन्तला हराएर 60-70 करोड जान्छ, उनी त आफै लुटपाट गराउनु पक्षमा रहेछ नि त, त्यो त देखियो नि त होइन। तपाईँको त उनी त लुटपाट गराएर 1 अर्ब जति क्षति भयो भन्ने तयारीमा रहेछन्। बिहे गर्न पर्ला, छोराछोरीको चाहिँ अध्ययन गर्नु पर्ला, छोराछोरीको स्कुल होला होइन, छोराछोरीका स्कुलका टिचरहरूले के भन्लान्, अथवा चाहिँ सँगै हिँड्दा छिमेकीले ओहो हाम्रो दिदीले त सुन्तला पो ल्याउनु भएको थियो है अस्ति भनेर बोलाउलान् होइन। अनि अस्ति जो सिक्री हराएको भाइरल भएको थियो तपाईँको चाहिँ दाइ अस्ति ल्याएको बियर कता छ कता छ भनेर भन्लान् मान्छेले, त्यसो भन्दा होइन।
तपाईँ आफै समाजसेवी पनि हुनुहुन्छ। यति बेला एउटा भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ, भाटभटेनीको सामान चोर्दै गरेको दृश्य र यति बेला हतकडी लगाएको जुन थुनुवा भनेर लगाएको ड्रेसले धेरै जनतालाई धेरैको यति बेला मन छोएको छ। यस विषयमा तपाईँ के भन्नुहुन्छ?
यो नेपालीहरूको बदनाम भयो। हामी नेपालीहरूको मन ठुलो छ भन्ने एउटा संसारभरि उखान छ, तर नेपालीहरू त मागे नि पाइन्थ्यो होला एउटा सुन्तला त होइन, मागे नि पाइन्थ्यो होला एउटा पाउरोटी त होइन। गाउँघरमा चाहिँ कुखुरा चोर्यो भनेर कुखुरा चोरलाई कारवाही गर्ने भन्ने थियो। आज कस्तो दुर्भाग्य आयो, भाटभटेनीमा गएर सुन्तला चोर्ने, बियर चोर्ने होइन, तपाईँको चाहिँ फ्रिज चोर्ने, त्यसपछि चाहिँ पाउरोटी चोर्नेलाई कारवाही गर्ने भन्ने यो कति दुर्भाग्यपूर्ण। उनका पनि आफन्त होलान्, छरछिमेकी होलान्, रिलेटिभ्स होलान्, अथवा समाजमा छिमेकीहरू होलान् होइन, चिनजानका मान्छेहरू त होलान् नि, कोही न कोही दुई चारजना मान्छे त होलान् नि उनको पनि, तर उनी कोही न कुनै न कुनैका छोराछोरी होलान्, कसैका श्रीमती होलान्, कसैको दाजुभाइ होलान्। तर यति हाम्रो चाहिँ जो त्यो आन्दोलनकारीको पनि एउटा बदनाम भयो। अनि मुख्य कुरा चाहिँ हाम्रो मौलिकता हुन्छ नि, नेपाली मौलिकताको यति धेरै धज्जी उड्यो कि तपाईँको 20 रुपियाँको सुन्तलामा जेल जानुपर्दा त्यो कति नमजा भयो होला कि।
भाटभटेनी माथि पनि त प्रश्न उठ्छ होला नि, भाटभटेनी आफैमा धनी छ, महिनौमा करोडौँ कमाएकोले जब दुईटा सुन्तला चोर्नेलाई पनि जेल हाल्नुपर्ने त्यो नैतिकता हो त भाटभटेनीको? त्यो
त्यो यस्तो छ, यो राज्य विरुद्धको कसुर हो नि त। आन्दोलनको बेला लुटपाट भयो, त्यो उनीहरूले त्यो आन्दोलन सान्दोलन मतलब भएन, उनीहरूलाई कतिखेर सुन्तला गोजी हाल्ने भन्ने भयो। बिचरा तपाईँको दुःख लाग्दो कुरो भनौँ त मलाई, बिचरा 100 रुपियाँको सुन्तला चोर्या होलान्, 200 रुपियाँको चाहिँ त्यो के अरे पाउरोटी चोर्या होलान् होइन, अनि तपाईँको त्यही 300-400को बियर चोर्या होलान् होइन। अब 300-400को बियर चोरेको कारणले तिनको जरिमाना कति हुन्छ थाहा छ? तपाईँको 3000 भन्दा माथि हुन्छ हेर्नुहोस् होइन। खर्च कति हुन्छ थाहा छ? त्यो 20 रुपियाँको चाहिँ सुन्तला चोर्दाखेरि 20,000 खर्च भयो। अहिलेको जमानामा त्यत्रा सीसीटीभी फुटेज छन्, के छन्, लुरु लुरु लाजै नलागिकन कोटकै खल्ती खल्तीमा सुन्तला हालेर हिँड्ने। अनि पाउरोटी तपाईँको चाहिँ एउटा दिदीले पाउरोटी यसरी बोकेर यसरी हेर्दै हो क्या, अझ अनुहार उज्यालो बनाउँदै सबैतिर हेर्दै हिँड्ने। यो कुराले के देखायो भने हाम्रो समाजको एकदम इज्जत चाहिँ भयभरका सबै इज्जतहरू ध्वस्त बनायो कि
अब एउटा भाटभटेनीको साउले हिजोको दिनमा एमालेलाई त्यति धेरै करोडौँको जग्गा दान दिन सक्नेले एउटा बेर युवालाई दान दिएको भए त राम्रो हुन्थ्यो होइन?
होइन। उनले त भनिसके नि, एउटा बियरको 60-70 करोड त उठाए त उनले, 60 बियर र सुन्तला हराएर 60-70 करोड जान्छ, उनी त आफै लुटपाट गराउनु पक्षमा रहेछ नि त, त्यो त देखियो नि त होइन। तपाईँको त उनी त लुटपाट गराएर 1 अर्ब जति क्षति भयो भन्ने तयारीमा रहेछन्। त्यसपछि त्यो लुटीले के गरे, महँगो महँगो सामान लुटेरन्, त्यो सुन्तला र बियर पाउरोटी मात्रै लुटे। त्यसपछि उनलाई धर्म सङ्कट के भयो भने 1 अर्ब अलिक पुगेन के भनेर उनले 60-70 करोड त इन्सुरेन्स क्लेम गर्ने।
होइन, हजुरले पत्याउनुहुन्छ 25-30 जनाले 75 करोडको लुटपाट गरे होला भनेर?
म पत्याउँदिनँ। फेरि नेपाल प्रहरीले यो विषयमा अतिरञ्जित भिडियोहरू नबोल्नु चाहिँ भनेको छ, त्यो प्रति पनि म सचेत छु। तर यथार्थ कुरा ल मलाई ल यो विषयमा ल जेल हालिदिने हाल्नुहोस् होइन, तर यति कुरा चाहिँ म भन्न सक्छु, सुन्तला बियर फ्रिज होला तोडफोड भयो होला, त्यहाँको चाहिँ भौतिक सामानहरू क्षति भयो होला, त्यो क्षतिको चाहिँ यदि क्लेम गर्दाखेरि होला 1-1.5 करोडसम्म आयो भन्दाखेरि केही समस्या हुँदैन थियो होइन। ठुलो बिल्डिङ भित्र धेरै चिज थियो होला भन्न पाइयो होला, 1-2 करोड 2-4 करोड, तर 70-70 करोड त त्यो सुन्तलालाई
गोकुल बास्कोटासँगै जोडियो।
गोकुल बास्कोटाभन्दा ठुलो काण्ड भयो यो त। सुन्तलाको त्यो सुन्तला र पाउरोटीलाई 50 पटक गुणा गर्दै पनि पुग्दैन साथीलाई।
अनि एउटा कुरा दिपक सर, जुन चाहिँ त्यो स्याउ चोर्ने अनि के भन्छ पाउरोटी कुर्ता चोर्नेको कसैका त छोरछोरी अस्ट्रेलिया छन् अरे, कसैको अमेरिका छन् अरे, तिनको नि बिहा गर्न पर्ला, फेरि ती चोर्ने आमाहरू ती चोर्ने बुवाहरू सम्झी सम्झिनै होलान्, तिनले नि फेरि कस्तो संस्कारको छोरी ल्याउलान् भन्ने प्रश्न पनि छ। अमेरिका अस्ट्रेलिया हुने छोरछोरीको बाबालाई पनि चोर्नै पर्ने बाध्यता छ त नेपालमा? यो के खास भाटभटेनीको त्यस्तो ल
यो आँखा लोभी मन पापी भने जस्तो नेपालीहरूले पायो भने अलकत्रा नि खान्छन् भन्ने कुरा हो कि। यो त टन्न अगार मासु भात खाएकाले पनि फेरि पायो भने अलकत्रा नि खान्छन् भन्ने उखानको चाहिँ यो चरितार्थ हो होइन। अब हामी फेरि नेपालीहरू एक ठाउँमा फेरि के चुक्यौँ भने तपाईँको फेरि हामीले लुट्न पाउँदा चाहिँ हामीसँग करोडौँ छ भने, हामीसँग घर गाडी सबै छ भने पनि हामी चाहिँ खोजी खोजी लुट्न तयार हुन्छौँ अथवा हामी सामान्य कुरा पनि छोड्न तयार हुँदैनौँ भन्ने कुरा त फेरि एकचोटि देखायो। तर यो चाहिँ के देखियो भने अब भोलि बिहे गर्नु पर्ला, छोराछोरीको चाहिँ अध्ययन गर्नु पर्ला, छोराछोरीको स्कुल होला होइन, छोराछोरीका स्कुलका टिचरहरूले के भन्लान् अथवा चाहिँ सँगै हिँड्दा छिमेकीले ओहो हाम्रो दिदीले त सुन्तला पो ल्याउनु भएको थियो है अस्ति भनेर बोलाउलान् होइन। अनि अस्ति जो सिक्री हराएको भाइरल भएको थिएँ तपाईँको चाहिँ दाइ अस्ति ल्याएको बियर कता छ कता छ भनेर भन्लान् मान्छेले। त्यसो भन्दा होइन कति चाहिँ त्यो उनले के जवाब दिन सक्लान् भन्ने कुरा चाहिँ आफैमा एकदमै त्यो हुन्छ नि अमिलो, लज्जास्पद अमिलो के यस्ता यस्ता सानसानो कुराले चाहिँ के छ भने हामीलाई साँच्चीकै हामीलाई झुकाइराखेको हुन्छ र हाम्रो चरित्र, हामी कस्ता चरित्रको मान्छे, हाम्रो नेचर कस्तो भन्ने कुरा पनि स्पष्ट बनाइराखेका हुन्छन्।
लज्जास्पद छ।
र हामी यति सानसानो कुरामा पनि गिर्छौँ होइन, हामी कति हदसम्म गिर्न सक्छौँ भन्ने कुराले हाम्रो समाज कस्तो छ भन्ने कुरा देखायो।
अब नेपाल सरकारले पनि भाटभटेनीलाई विशेष प्राथमिकता दिएको जस्तो व्यक्तिगत जीवनमा व्यक्तिगत सम्पत्ति तोडफोड भएको छ, घरमा ढुङ्गा हान्नेलाई खोज्नुभन्दा स्याउ चोर्ने, स्याउ गोजीमा हाल्नेलाई चाहिँ पहिला खोजियो। यो राज्यले जनता र पहुँचवालालाई गरेको पक्षपात त होइन?
अब भाटभटेनी राज्यले भाटभटेनीलाई प्राथमिकता दिने कुरा स्वाभाविक हो। एक एक अर्बको जग्गा दान कसैले मलाई दियो भने म नि उसलाई जीवनभर एकदम मेरो सरकार आयो भने म सबभन्दा प्राथमिकता उसैलाई दिन्छु। त्यस कारण त्यसैको परिणाम अहिले देखिराखिएको छ। त्यही भएर चाहिँ अब भाटभटेनीलाई त के छ भने फेरि त्यो आन्दोलन कसले गर्यो भन्ने मतलब भएन नि त। उनको त्यो अब त्यहाँभित्र म्यानेजरहरूले अलिअलि घोटाला पनि गरेको थियो होला, त्यहाँभित्र केही काण्ड साण्ड पनि थिए कि न होइन। तर फेरि त्यो गार्डलाई चाहिँ म फेरि राम्रो भन्छु है। फेरि त्यो गार्ड छ नि जसले कुटी कुटी लगाट्यो नि होइन, एक्लै नै यति मजाले ट्याङ्की ड्याङ्क कुटी हाल सुम्ला उठ्ने गरी लौरै लौराले होइन, त्यो लौरो लौरो खाइ खाइ लुट्नेहरूलाई चाहिँ म त्यो हुन्छ नि अप्ठ्यारो पनि लागेको थियो कि एउटा सुन्तला लुट्नलाई लौरो खाइ खाइ होइन, तपाईँको चाहिँ त्यो टियर ग्यासको आन्दोलनको त्यो भागाभाग सबै कुराको बिचमा गरे। तर गार्डले जुन काम गरे त्यो उनको भाटभटेनीप्रतिको धर्म हो, त्यो व्यावसायिक धर्म हो, उनले गरेको कुरा राम्रो छ। तर भाटभटेनीबाट हामीले के सिक्नुपर्छ भने भाटभटेनी नेपाली राष्ट्रिय पुँजी, राष्ट्रिय व्यापारी चाहिँ हुन् है। फेरि उनी राष्ट्रिय व्यापारी हुन् होइन, उनलाई संरक्षण गर्नुपर्ने चाहिँ हो राज्यले। तर उनी सफल हुन् अथवा उनी सक्छन् भन्दैमा उनले नहुने कुराको क्लेम चाहिँ उनले पनि गर्नु हुँदैन, यो चाहिँ गलत हो आफैमा।
भाटभटेनीमा जसरी खटेका ती गार्डलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? हुन त उहाँले एउटा अब पोस्ट पनि नयाँ पाउने चर्चा छ, केही पुरस्कार पनि गोप्य रूपमा पाउने चर्चा पनि छ, त्यो पाओस् हाम्रो कामना पनि छ, तर नेपाली साँच्चै बहादुरी भन्ने चाहिँ उहाँले देखाउनु।
तपाईँलाई एउटा कुरा भनौँ, नेपालका मान्छेहरू विदेशमा इन्डियामा बहादुर भनेर बोलाउँछन् होइन, त्यहाँ चाहिँ पाले गर्न थालेको नेपालीहरू धेरै बस्यो। नेपालीहरू जहाँ जहाँ गएको थिए असाध्यै इमान्दार थिए। त्यो के अरे अस्तिको आन्दोलन जस्तो स्याउ बोकेर हिँड्दैन थिए नेपालीहरू होइन। जति सामान पाए पनि, जति ऊ देखे पनि नेपालीहरू फिर्ता गर्छन् भन्ने अहिले पनि चाहिँ चलन छ। अनि अर्को कुरा के छ भने जो भाटभटेनीको सेक्युरिटी गार्डले जुन कुरा देखाउनु भयो नि, त्यसले के कुरा छर्लङ्ग बनायो भने नेपालमा सेक्युरिटी गार्ड गर्नेहरू त्यत्तिकै इमान्दारका साथ सबै सेक्युरिटी गार्ड काम गर्छन् भन्ने कुरा पनि देखियो क्या होइन। सेक्युरिटी गार्ड पाले भनेर जुन हेप्ने चलन छ नि, साँच्चीकै सेक्युरिटी गार्डको भूमिका कति ठुलो कुरा हुँदो रहेछ होइन, साँच्चीकै त्यो चाहिँ सेक्युरिटीको ड्युटी कति संवेदनशील रहेछ भन्ने कुरा त उनले देखायो नि त। तर मान्छेको कुरा त के छ भने गेटमा बस्छ, गार्ड गर्छ, ढोका खोल्छ, यसो काम के छ भन्ने तरिका लिन्थे भने काम ठुलो सानो हुँदैन है। आवश्यकताले, समयले सेक्युरिटी गार्डको भूमिका पनि कति ठुलो। आज नेपालका गृहमन्त्रीको भन्दा धेरै चर्चा उनको होइन, नेपालको प्रधानमन्त्रीको भन्दा धेरै चर्चा उनको। त्यो किन भयो भन्दा उनले आफ्नो भूमिका निर्वाह गरेका हुन् नि, उनले छुट्टै केही त गरे होइनन्। र आफ्नो जिम्मेवारी निर्वाह गर्ने कुरामा उनले जुन बहादुरी प्रदर्शन गरे, जुन आफ्नो नैतिकता प्रदर्शन गरे, र भएभरको सबै ध्यान त्यहाँ केन्द्रित गरे नि हो, त्यो कुरा चाहिँ ठुलो कुरा हो र सबै मान्छेले त्यो गरियो भने देश बन्छ।
हस्, समय समाप्त धन्यवाद।
धन्यवाद।